संयोजक विमलेन्द्र निधिज्यूलाई।
धन्यवाद पार्टीका प्रवक्ता उद्घोषक विश्वप्रकाश शर्माजी। नेपाली काङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहमा अध्यक्षता गरिरहनुभएका नेपाली काङ्ग्रेसका सभापति एवं सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू, पदाधिकारी साथीहरू, केन्द्रीय सदस्य साथीहरू, आमन्त्रित केन्द्रीय सदस्य साथीहरू, प्रदेशका सभापतिहरू, जिल्ला सभापतिहरू, संसद केन्द्रीय संसदका र प्रदेशका माननीय सदस्यहरू, देशभरिबाट आउनुभएका महाधिवेशन प्रतिनिधि साथीहरू, महासमिति साथीहरू, क्षेत्रीय सभापति साथीहरू, पत्रकार साथीहरू या आजको कार्यक्रममा सहभागी सम्पूर्ण साथीहरूलाई म जय नेपाल गर्दछु। हार्दिक जय नेपाल। म तपाईहरूको सबभन्दा पहिले तपाईहरूको यो धैर्यको र हिम्मतको प्रशंसा गर्न चाहन्छु। यस्तो चिसोमा कार्यक्रम लामो हुँदै गइरहेको छ र तपाईहरू त्यहाँ उभिरहनु भएको छ, सहभागी हुनु भइरहेको छ। त्यसको लागि तपाईहरूलाई सबभन्दा पहिले म हार्दिक सम्मान गर्न चाहन्छु, नमन गर्न चाहन्छु। र म धेरै लामो कुरा गर्न चाहन्न म, तर 5 देखि 7 मिनटमा म आफ्नो सूत्रबद्ध केही कुराहरू भन्न चाहन्छु, राख्न निवेदन गर्न चाहन्छु। विगतको लगभग 2 दशकलाई हेर्ने हो भनेदेखि तीनटा ठुलो ऐतिहासिक काम हामीले गरेका छौँ, परिवर्तन गरेका छौँ। हिंसात्मक द्वन्द्वबाट नेपाललाई शान्तिमा प्रवेश गराएका छौँ, शान्तिको व्यवस्थापन गरेका छौँ, नम्बर 1। नम्बर 2, राज्यको पुनर्संरचना गरेका छौँ। ठुलो परिवर्तन गर्यौँ हामीले। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली हामीले नेपालमा ल्याएका छौँ र त्यसैको लागि हामीले पहिलो पटक नेपालको इतिहासमा नेपाली जनताद्वारा आफ्नो संविधान हामीले आफै बनाएका छौँ। साँचो अर्थमा हामी सार्वभौम सत्ता सम्पन्न जनता छौँ भन्ने कुराको यो प्रमाण हो। त्यसकारण तीनटा ऐतिहासिक उपलब्धि जुन भएको छ, यो भन्दा पहिले पनि कामहरू भएका छन्, तर यो तीनटा काम जुन भएको छ त्यो नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको छ, नेपाली काङ्ग्रेसको अगुवाईमा भएको छ, नेपाली काङ्ग्रेसको दूरदर्शी कुशल व्यवस्थापनद्वारा भएको छ। यसलाई हामीले गर्वको साथ आत्मसात पनि गर्नुपर्नेछ र सम्प्रेषण पनि गर्नुपर्दछ भन्ने म निवेदन गर्न चाहन्छु। अब परिवर्तन भयो, कस्तो परिवर्तन भयो त? सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली हामीले बनायौँ, नयाँ संविधान हामीले बनायौँ। यो दुईटै कुरा सिस्टम र कन्स्टिट्युसनको बेसिस भनेको के हो भनेदेखि यो 9वटा कुरा हो। राष्ट्रियता, लोकतन्त्र, समाजवाद, गणतन्त्र, सङ्घीयता, समावेशिता, मिश्रित निर्वाचन प्रणाली, धर्मनिरपेक्षता, अहिंसा र शान्ति। यो 9वटा तत्त्वको आधारमा संविधान र यो प्रणाली निर्माण भएको छ। अब यस्तो गौरवपूर्ण परिवर्तन नेपालमा आएको छ भने यो 14औं महाधिवेशनबाट हामी यसलाई सफलतापूर्वक सम्पन्न गरिसकेपछि अब के गर्ने हामी त? म त्यतापट्टि सबैको ध्यान आकर्षित गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। महाधिवेशन सम्पन्न भइसकेपछि तत्काल नै तिनै तहको निर्वाचन देशमा आउँदैछ। हामीले यो 14औं महाधिवेशनबाट तरोताजा भएर, एकता भएर, सुदृढ भएर निस्किसकेपछि हाम्रो सामुन्नेमा यो सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी हो आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसको एक मना सरकार बनाउनु। सबै तहमा नेपाली जनताले, नेपाली काङ्ग्रेसका साथीहरूले हामी देशमा नेपाली काङ्ग्रेसको सरकार बनाउन चाहन्छौँ। त्यसको लागि आगामी चुनावमा नेपाली काङ्ग्रेसलाई विजयी गराउनु नै 14औं महाधिवेशनको सार्थकता र सफलता मानिन्छ। किन हामी काङ्ग्रेसको सरकार बनाउन चाहन्छौँ त? हामी यस कारणले चाहन्छौँ कि जुन हामीले प्रणाली ल्याएका छौँ त्यो प्रणालीको सफल कार्यान्वयन गर्नु परेको छ। जुन हामीले संविधान जारी गरेका छौँ त्यो संविधानको हामीले सफल कार्यान्वयन गर्नु परेको छ। यसमा कमी कमजोरी छन् होलान्, त्यसको त्यो त्रुटिहरूको सम्बोधन गर्दै, समाधान गर्दै, परिमार्जन गर्दै यो प्रणालीको सफल कार्यान्वयन र यो संविधानको सफल कार्यान्वयन नेपाली काङ्ग्रेसले मात्रै गर्न सक्छ। त्यसको कारणले हामी सरकार बनाउन चाहन्छौँ। हामी देशमा नेपाली काङ्ग्रेसको 3.5 वर्षको यो नेपाली काङ्ग्रेस अहिले सरकारमा थिएन। अहिले भर्खर तपाईँको वैशाखी टेकेर सरकारको निर्माण भएको छ यो प्रतिनिधि सभाको अवधिसम्मको लागि। तर विगतको 3.5 वर्षको शासन प्रणाली र सरकारको क्रियाकलाप हेर्ने हो भने देशको सबै अङ्गहरू, राज्यका सबै अङ्गहरू, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै क्षत विक्षत गरिएको छ। त्यसकारणले यसलाई हामीले ट्र्याकमा ल्याउनु परेको छ, लिकमा ल्याउनु परेको छ र जनता र देशको हितमा सफल कार्यान्वयन गर्नु परेको छ। म पटक पटक भन्दैछु, सफल कार्यान्वयन, पटक पटक भन्दैछु तपाईँको successful implementation of the system, successful implementation of the constitution. आजको हाम्रो निड यही हो, आजको टास्क हाम्रो सामनामा यही हो। यसको लागि हामी 14 महाधिवेशनबाट सफलतापूर्वक आफ्नो शक्ति र ऊर्जा हामीले तपाईँको निर्माण गर्नु परेको छ। युवा पुस्ताहरू देशमा छौँ हामी, 40%, 45%, 51% युवा पुस्ता छौँ। युवा पुस्तालाई हामीले देशको राजनीतिक प्रक्रियामा र आर्थिक प्रक्रियामा हामीले सहभागिता गराउनु छ। सहभागिता गराउनुको अर्थ झोला बोक्ने मात्र होइन, ब्याक बेन्चर मात्र होइन, लिडरसिपको अपर्च्युनिटीको लागि हामी सहजकर्ताको भूमिका निर्वाह गर्नु परेको छ। त्यसरी हामीले 14 महाधिवेशन सम्पन्न गर्नु परेको छ। हिमाल, पहाड, तराई, मधेस सबै अट्ने देश, सबैलाई जोड्ने काङ्ग्रेस हामी नारा दिने गर्दछौँ। यसमा हिमाल, पहाड, तराई, मधेसमा बसोबास गर्नुभएका सबै दाजुभाइ दिदीबहिनीहरू, खस आर्य होस्, आदिवासी जनजाति, महिला, मधेसी, मुसलमान, थारू, पिछडा वर्ग, अल्पसंख्यक, तेस्रो लिङ्गी सबैलाई जोड्ने, भावनात्मक एकता जोड्ने काम हामीले गर्नु परेको छ। 14 महाधिवेशनबाट त्यसरी हामी प्रस्तुत भएर निस्कन्छौँ भन्ने हामीले विश्वास लिएर अगाडि बढ्नु परेको छ। यो देशमा सफल कार्यान्वयन गर्नको लागि नेपाली काङ्ग्रेसले मात्रै गर्न सक्दछ, किनभने जसलाई संघीयतामा, गणतन्त्रमा रुचि छैन, सैद्धान्तिक प्रश्न छैन, प्रतिबद्धता छैन, ती पार्टीहरूले गर्न सक्दैन। हामीले हेरिसक्यौँ, निर्दलवादी राजनीतिक शक्तिहरू हेरिसक्यौँ, राजतन्त्रवादी शक्तिहरू हामीले हेरिसक्यौँ, साम्यवादी शक्तिहरू हामीले हेरिसक्यौँ, उग्रवाद शक्तिहरूलाई हामी हेरिसक्यौँ, दक्षिणपन्थी शक्तिहरूले हामीले हेरिसक्यौँ। कसैले पनि देशको शान्ति र समृद्धि र स्थिरताको लागि सफल काम गर्न सकिरहेको छैन, जिम्मेवारीपूर्ण काम गरिरहेको छैन। म निवेदन गर्न चाहन्छु, हामी 14 महाधिवेशनबाट यसै कामको लागि सफल भएर तरोताजा भएर निस्क्यौँ। भोलिदेखि निर्वाचन प्रणाली पनि छ, सकिन्छ भने निर्विरोध र सहसम्मतिबाट नेतृत्व प्रदान गर्न सक्यो भने राम्रो होला। सकिँदैन भने प्रतिस्पर्धामा हामी सबै छौँ, धेरै छौँ, म पनि छु। त्यो राम्रो प्रतिस्पर्धा, मैत्रीपूर्ण प्रतिस्पर्धा निस्क्यौँ, गएर निस्क्यौँ र यो महाधिवेशनलाई लोकतान्त्रिक प्रणालीमा विश्वास गर्ने, लोकतन्त्रमा विश्वास गर्ने नेपाली काङ्ग्रेस एकमात्र हो नेपालको। त्यो जनतामा भरोसा दिएर हामी यसलाई सफल पारौँ। देश, जनता र पार्टीको झन्डा मुनि हामी सेवा र समर्पित गर्न अगाडि बढौँ। यही नै शुभेच्छा र शुभकामनाको साथ महाधिवेशन प्रतिनिधिहरूलाई बधाई र यो धैर्यको लागि तपाईँको सम्पूर्ण रूपमा आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
आफ्नो महत्त्वपूर्ण विचारका लागि पार्टीका आदरणीय उपसभापति विमलेन्द्र निधिज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। आदरणीय साथीहरू, नेपाली काङ्ग्रेस पार्टीको गाउँ गाउँमा रहेको पंक्तिले अनेकौं हन्डरलाई बेहोरेको छ, अनेकौं चोटलाई बेहोरेको।